सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानलमा। सो हजुरहरूले देखिराख्नु भएको छ यहाँनिर डोजर र ट्र्याक्टरहरू हैन। यहाँको ढुङ्गा चाहिँ डोजरले चाहिँ ट्र्याक्टरमा हालेर उठाउने काम भइरहेको छ। सो हजुरहरूलाई चाहिँ यहाँ जे जति काम हुन्छ त्यसको अपडेटहरू चाहिँ सुम्निमा पारुहाङ च्यानलमा दिने नै गर्छु हैन। यो ढुङ्गा चाहिँ स्वयं मेरो आफ्नै ढुङ्गा। योभन्दा 7 वर्ष अगाडि चाहिँ मैले यो ठाउँमा घर बनाउनको लागि यहाँनिर यो घडेरी पनि म देखाउँछु तपाईँहरूलाई। सो यहाँनिर घर बनाउनको लागि चाहिँ यो ढुङ्गा झारेको थिएँ होइन। त्यस्तै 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 कि भएर चाहिँ मैले बनाउन सकिनँ। सो अहिले चाहिँ यो खाली जग्गालाई पनि मैले यहाँ जहाँ जति घडेरी देखिराख्नु भएको छ यो खाली जग्गा चाहिँ मैले सुम्निमा पारुहाङलाई सित्तैमा दिएको छु होइन। म यो भिडियो मार्फतमा भन्न चाहेँ, यो जहाँ चाहिँ ढुङ्गा झारेको थिएँ त्यहाँको घडेरी चाहिँ मैले सित्तैमै छोडिदिएको छु सुम्निमा पारुहाङलाई। अनि यहाँ राखेको जुन ढुङ्गाहरू मैले घर बनाउनलाई झारेको ढुङ्गा चाहिँ आज सारेर मैले जुन ठाउँमा घर बनाउँदैछु त्यो ठाउँमा लाने काम हुँदैछ। र अब छिट्टै नै यहाँको संरचनाहरू पनि भत्किँदै गरेको देख्न पाउनुहुनेछ र संरचनाहरू हट्दै गरेको पनि देख्न पाउनुहुनेछ। सो कति धेरै अगाडितिर चाहिँ घरहरू खाली पनि भइसकिसकेको छ। सो यहाँ जति हुँदै गरेको कामको अपडेट चाहिँ म दिने नै छु। तपाईँहरूलाई के कस्तो हुँदैछ भनेर चाहिँ खुल्दुली लाग्छ भने भिडियोमा गएर कमेन्ट छोड्नु होला है। कस्तो मजाले हावा चलेको यार। म चाहिँ यहाँ तार समाउने, तार चुटिला चुटेला जस्तो भएको छ क्या साथीहरू। लगभग लगभग अगाडिको सक्यो, अब पछाडिको हुँदैछ। लगभग 2 घन्टा लाग्ने रहेछ हैन।
2 महिना सारेको।
ल यो ट्र्याक्टर चाहिँ तल गएर लोड गरेर जाँदैछ। अनलोड गर्दै गरेको पनि म माथि चिन्डे डाँडाबाट तल अनलोड गर्दै गरेको म देखाइदिन्छु ल तपाईँहरूलाई। कहाँनिर चाहिँ बनाउँदैछ भन्नुहुन्छ होला। झर्नाले कहाँनिर घर बनाउँदैछ चिन्डे डाँडामा, अब हटेपछि कहाँ चाहिँ जाला, सुम्निमा पारुहाङको लागि खाली गरिदिँदैछ भन्ने लाग्छ होला तपाईँहरूलाई। सो तल म देखाउँछु ल, तल जुममा ल्याऊँ है त। ऊ त्यो नेम्बाङ होटल देखिँदैछ, नेम्बाङ होटलको छेउमा चाहिँ है अलिअलि मजाले यो अर्को मेरो जुन चाहिँ भिडियो बनाउने मेरो फोन चाहिँ बिग्रेको छ नि त साथीहरू, त्यो भएर चाहिँ ल यो फोन अर्को फोनबाट बनाउँदैछु, मजाले जुम तानिँदैन के। ल हेर्नु है, त्यो ठाउँमा चाहिँ घर बन्दैछ। यो बन्दै गरेको घर चाहिँ मेरो, लोड हुँदै गरेको ढुङ्गाहरू चाहिँ अनलोड हुन चाहिँ तल जान्छ। ढुङ्गा झार्न गएको छ ट्र्याक्टरहरू, 3टा ट्र्याक्टर चाहिँ कन्टिन्यू आज बिहानबाट चलिरहेको छ। जहाँ चाहिँ 7 वर्ष अगाडि घर बनाउनलाई झारेको ढुङ्गा मैले त्यो ढुङ्गा चाहिँ मैले घर बनाउँछु भन्दा भन्दै केले केले रोकिने होइन, केले केले नमिल्ने, त्यो ढुङ्गा चाहिँ आज मैले बनाउँदै गरेको घरमा नै युज हुँदैछ। तर जहाँ चाहिँ चिन्डे डाँडामा होइन, चिन्डे डाँडाभन्दा मुनि मुनि तलामा चाहिँ बन्दैछ। ल देख्नुभयो नि तल ट्र्याक्टर गएको देख्नुहुँदैछ त्यो ट्र्याक्टर। आम्मामा कति मिठो हावा आएको यार। ल त्यो ठाउँमा चाहिँ अनलोड हुन गयो है।
बाँस त झारप झिरिप्पै भयो त। यो बाँसहरू त भाइ तलतिर फ्यालौँ ल, यो चाहिँ नहुने भयो त। कस्तो मिठो हावा आएको सबै। तर ढुङ्गा केलाउनलाई चाहिँ निकै गाह्रै हुने रहेछ। उठाएर त यस्तो खाली खाली देखियो क्या, कस्तो सम्म ठाउँ पो छ त यहाँ त। सम्म ठाउँ भन्नाले सम्माएको नि पछि डोजर लाएर खाली सबै ढुङ्गा चाहिँ उठाइसक्न लाग्यो है, सकिसक्यो भनौँ न। टक्क यहाँनिर मेरो गेट सर भित्र छिर्ने होइन, यसरी चाहिँ सोचेर हामीले चाहिँ यो घडेरीको लागि खनेको थियौँ क्या। घर बनाउन मात्र सुरु बाँकी थियो। भयो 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 भयो, उचालौँ उचालौँ। आम्मामामा, ए बुढी मलाई नै लाग्यो जस्तो लागेको नि त। दिलमुनिदेखि ल, दिलमुनिदेखि पत्ता साफ होइन। एक महिनासम्म एउटा ट्र्याक्टरले ओसारेको ढुङ्गा चाहिँ 7 वर्ष अगाडि आज 3टा ट्र्याक्टरले एक दिनमै ओसारेर सकेको अवस्था छ साथीहरू। सिद्धियो। माङ टोयलेट म गएँ अब। ल यस्तो छ, माथि माथि माने भन्ज्याङतिर माने डाँडातिर हेर्नु न, यस्तो शीतल देखिन्छ नि।